जय मसीह मेरा प्यारा मित्रहरू र ख्रीष्ट येशूको नाउँमा हजुरलाई अभिवादन सालोम भन्न चाहन्छु। र हामीले यो दिनहरूमा बाईबलको तीनवटा गाउँको बारेमा हेरिराखेको छौँ र बाईबलको तीनवटा गाउँ अर्थात् शहरको बारेमा र हामीले दुईवटा गाउँहरूको बारेमा हेरिसकेका छौँ। र पहिलो गाउँ थियो बेतेल गाउँ, दोस्रो गाउँ थियो बेतलेम गाउँ। र यी दुईवटा शहरहरूमा के के कुराहरू भए, कसो कसो भए भन्ने कुराहरू हामीले हेऱ्यौँ। अनि यो जुन चाहिँ बेतेल, बेतलेहेम अनि आज हामी हेर्न लागेको कुरा चाहिँ बेथानीको बारेमा। बेथानी गाउँ जहाँ चाहिँ येशू ख्रीष्ट घरिघरि जानुहुन्थ्यो, जुन ठाउँमा लाजरस अनि मरियम र मार्था बस्थे, त्यो ठाउँमा येशू यरूशलेम भएर जानु हुँदाखेरि उहाँ जहिले पनि बेथानीमा बस्नुहुन्थ्यो, अर्थात् त्यहाँ पसेर जानुहुन्थ्यो। अनि जब उहाँ अन्तिम यरूशलेमको आखिरी यात्रा गर्दै हुनुहुन्थ्यो, अर्थात् उहाँ यरूशलेममा अन्तिम उहाँ क्रुसिफाई हुने सप्ताह पनि उहाँ हरेक दिन उहाँ के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँ आइतबारको दिन अर्थात् उहाँ चाहिँ पाम सन्डेको दिन उहाँ के गर्नुभयो भन्दाखेरि चाहिँ बेथानीबाट नै उहाँ यरूशलेम जानुभएको गधाको बच्चामा चढेर। र हामीले यही कुराहरूलाई हेर्न गइरहेको छौँ बेथानीको बारेमा है। बेथानी भन्नको अर्थ चाहिँ हाउस अफ पाम भनेर भन्न सक्छौँ, अर्थात् खजुरको घर भनेर भन्न सक्छौँ। अर्थात् हामी दोस्रो चाहिँ सामर्थको घर भनेर पनि हामी बेथानीको बारेमा जान्न सक्छौँ। अनि तेस्रो चाहिँ आशिषको घर भनेर जान्न सक्छौँ है। पहिलो हामी यो बेथानीको बारेमा हेर्ने हो भनेदेखि चाहिँ बेथानीको बारेमा अघि पनि मैले भनिहालेँ कि बेथानी चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ येशू आफ्नो मित्र लाजरसलाई मित्र भनेर सम्बोधन गरेको छ। अनि जुन ठाउँमा चाहिँ मरियम अनि मार्था बस्थे, अनि येशू जहिले पनि यरूशलेम जाँदाखेरि उहाँ त्यही बाटो पर्थ्यो, बेथानी भएर जान पर्थ्यो। अनि बेथानीमै भएर जाँदाखेरि उहाँ जहिले पनि लाजरसको घरमा पस्नुहुन्थ्यो। अनि जहाँ चाहिँ मार्थाले येशूलाई अतिथि सत्कार गरेको कुराहरू पनि हामी बाइबलमा पाउन सक्छौँ। अनि यो बेथानी जसलाई चाहिँ हाउस अफ पाम भनेर भन्न सक्छौँ है। अनि दोस्रो चाहिँ सामर्थ्यको घर अर्थात् power of house of power. अनि तेस्रो चाहिँ के हो भन्दा चाहिँ हाउस अफ ब्लेस, अर्थात् तेस्रो चाहिँ आशिषको घर। हामी यस सम्बन्धमा हामी हेर्ने छौँ। यो हामी एक दुई दिन यो बेथानीको बारेमा हेर्न गइरहेको छौँ। र प्रियहरू, हामीले परमेश्वरको वचनबाट यो दिनहरूमा हाम्रो जीवनमा हामी कुन सहरमा बसिरहेको छौँ भन्ने कुराहरू चाहिँ हाम्रो लागि ठूलो महत्त्वको कुराहरू छन्। अब्राहमको भतिजो केटो लुतले सदोममा गएर बस्यो। अनि त्यो सहर चाहिँ लास्टमा गएर त्यो सहरमा लुत बसेको सहरलाई परमेश्वरले आगो र गन्धक पठाएर नष्ट गर्नु पर्यो, किनभने त्यहाँको मानिसहरू भ्रष्टता र दुष्टताले भरिएको मानिसहरू थिए। अनि यसर्थ हामी परमेश्वरको छोराछोरीहरूले हामी कुन गाउँमा बसिरहेका छौँ, हामी कस्तो सहरमा बसिरहेका छौँ भनेर हामीले मनन गर्नु, चिन्तन गर्नु एकदमै जरुरी छ। अर्थात् मैले भन्नु खोजेको चाहिँ हामी यस्तो सहरमा बस्छौँ भन्ने कुरा होइन, तर हाम्रो हृदयलाई चाहिँ कुन चाहिँ सहर बनाएको छौँ, हाम्रो हृदयलाई कुन सहर बनाएको छौँ। अर्थात् के हामीले है बेतेल सहर बनाएको छौँ हाम्रो हृदयलाई, हाम्रो मण्डलीलाई, जहिले पनि हाम्रो परिवारलाई के हामीले हेर्दाखेरि बेतेल देख्न सक्छौँ कि हाम्रो मण्डलीभित्र बेतेलमा जसलाई चाहिँ हाउस अफ गड भनेर भनेको छ, परमेश्वरको घर भनेर भनेको छ, जहाँ चाहिँ मण्डली आज त्यो जुन याकुब त्यो गाउँमा गएर, त्यो जङ्गलमा गएर सुत्दाखेरि उसले स्वर्गसम्मको सिंहासन देखेको थियो। कि आज हाम्रो परिवारमा हाम्रो नानीहरूले, हाम्रो परिवारले के परमेश्वरको दर्शनहरू देख्छन्? के हाम्रो नानीहरू आत्मिक कुराहरूमा अग्रज छन्? आत्मिक कुराहरूको लालसा र तृष्णा गर्छन्? के हामी मण्डली भवनमा जान्छौँ? परमेश्वरको भवनमा हामी हप्तामा एकचोटि आइतबार विश्रामबारको दिन, नेपालमा भने शनिचरबार जाने गर्छौँ। त प्रियहरू, हामी मण्डलीमा जाँदाखेरि हामी कुन उद्देश्यले जान्छौँ? हाम्रो मण्डली के आज हाम्रो मण्डलीमा साँच्चै नै हाम्रो मण्डली चाहिँ यस्तो छ, हाउस अफ गड, परमेश्वरको घर, मण्डली घर आज परमेश्वरको घर भएको छ। त्यहाँ पस्ने मान्छेहरू निको हुँदछ? के त्यहाँ पस्ने मान्छेहरूले अन्य भाषा बोल्छन्? के त्यहाँ पस्ने मान्छेहरूले अचम्मको कामहरू देख्छन् या गर्छन्? प्रियहरू, यदि हामी बेतेलमा छ भने हाम्रो जीवनबाट परमेश्वरले शक्तिशाली कामहरू गर्न सक्नुहुन्छ। अब यो दिनहरूमा प्रियहरू, मुर्दाहरू बौरी उठ्न पर्ने, कोढी शुद्ध हुन पर्ने, अन्धोले दृष्टि पाउन पर्ने अनि विभिन्न प्रकारको पीडाले ग्रसित भएको मान्छेहरू अब उनीहरूले जीवन पाउन पर्ने कुराहरू छ मण्डली भवनमा। यदि हाम्रो मण्डली भवन, हाम्रो परिवार, हाम्रो हृदय चाहिँ बेतेल छ भनेदेखि साँच्चै नै परमेश्वरले हाम्रो मण्डलीमा परमेश्वरले ठुलो काम गर्नुहुन्छ हाम्रो परिवारमा अनि हाम्रो जीवनबाट। के हाम्रो मण्डलीमा त्यो बेतेलको याकुबले त्यो सिरानी लगाएको ढुङ्गालाई उसले सिरानी मात्रै लगाएन, तर यो त बडो परमेश्वरको उपस्थिति रहने ठाउँ पो रहेछ भनेर त्यो ढुङ्गालाई उसले खडा गरे। के हाम्रो आत्मिक हृदय रूपी ढुङ्गा, मन रूपी हृदय चाहिँ आज कतै हाम्रो ढुङ्गा जस्तो भएर चेप्टो बसेर त्यसले हाम्रो परमेश्वरको उपस्थितिभित्र नजाने कठोर मन त भइरहेको छैन, ढुङ्गाको मन त भइरहेको छैन। प्रियहरू, हामीले यो दिनहरूमा अति नै गम्भीर भएर विचार गर्न पर्ने बेला आएको छ। हामीले दोस्रोमा के हेऱ्यौँ भन्दा चाहिँ बेतलेम गाउँ अर्थात् हाउस अफ ब्रेड। के हामी परमेश्वरको वचन चर्च भवनमा, मण्डली भवनमा जान्छौँ? हामी प्रभुको वचन सुन्नलाई मात्रै जान्छौँ कि प्रभुको वचन पालन गर्नलाई जान्छौँ? कुरा यति नै फरक छ। हामी सुन्नु मात्रै होइन, तर वचनलाई हाम्रो जीवनमा एप्लाई गर्नुपर्छ। जति वचनलाई हाम्रो जीवनमा दाबी गर्न सुरु गर्छौँ, परमेश्वरले उदेकको र अचम्मको काम तपाईँ र मेरो जीवनबाट गर्न सुरु गर्नुहुन्छ। तर धेरैचोटि हामी मण्डलीमा जान्छौँ, जस्ट हामी एउटा हामीले नियम र विधि र परम्परालाई मात्रै फलो गरिरहेको छौँ। आज किन हाम्रो मण्डलीबाट परमेश्वरले मिराकल्सको कामहरू गर्न सक्नुहुन्न? आज हाम्रो मण्डलीबाट किन परमेश्वरले शक्तिशालीहरू काम गर्न सकिराख्नु भएको छैन? कारण आज मण्डली चाहिँ के भइराखेको छ भन्दाखेरि चाहिँ मण्डली चाहिँ आज बेथलेममा छैन, बेथलेम सहरमा छैन। मण्डली चाहिँ आज सदोम जस्तो ठाउँमा बसिरहेको छ, मोआब जस्तो ठाउँमा बसिरहेको छ, जसले गर्दा परमेश्वरले कार्य गर्न सक्नुहुन्न। र अब यो दिनहरूमा प्रियहरू, तपाईँ र मेरो जीवनबाट यदि हाम्रो हृदयलाई बेथेल बनाएको छौँ, बेथलेम बनाएको छौँ अनि बेथानीलाई बनाएको छ भने प्रभुले तपाईँ र मेरो जीवनबाट अब शक्तिशाली कार्यहरू गर्नुहुनेछ। र हामी भोलिदेखि यो बेथानीको बारेमा हेर्न गइरहेछौँ। आज हामीले बेथानीको पृष्ठभूमिलाई मात्रै भने यहाँनिर है, बेथानी भन्नुको अर्थ चाहिँ खजुरको घर हो। खजुरले जहिले पनि एउटा यस्तो ठाउँमा खजुरको बोट चाहिँ उम्रिन्छ है, खजुरको बोट चाहिँ यस्तो ठाउँमा उम्रिन्छ जहाँ चाहिँ मरुभूमिमा, सुक्खा त्यो बन्जर भूमिमा, एकदमै सुक्खा, एकदमै चारैतिर बलुवै बालुवा, त्यहाँनिर अरू केही पनि हुँदैन, अरू कुनै पनि हरियाली रुखहरू, अन्य रुखपातहरू त्यो ठाउँमा उम्रिनु सक्दैन अनि टिक्न पनि सक्दैन। अनि त्यो खजुरको बोटले चाहिँ भारी भन्दा भारी तुफानको सामना गर्नुपर्छ। त्यस्तो बेला पनि खजुरको बोट खडाको खडाइ हुन्छ, खजुरको बोट कहिले पनि लड्दैन। यसकारण खजुरको बोटले धर्मी जनलाई दर्शाउँदछ। हामी आज प्रियहरू, हाम्रो जीवनबाट परमेश्वरले यस्तै कुरा चाहनुहुन्छ, किनभने खजुरको जरा चाहिँ अति गहिरो सतहमा गएको हुन्छ र त्यसले एकदमै त्यो बालुवाबाट छेडेर तल त्यो खजुर किन हरियो हुन्छ, त्यो 40 डिग्री 50 डिग्री को तापमानमा पनि खजुर कहिले पनि ओइलाउँदैन, कारण खजुरले आफ्नो जरालाई तल गएर गहिरो सतहमा गएर पानीको मूललाई भेटाएको हुन्छ। यसर्थ स्टिल खडा हुन्छ। प्रियहरू, हामी भोलिदेखि यो हामी के हेर्नेछौँ भने बेथानी गाउँको बारेमा हेर्नेछौँ। परमेश्वरले हामी सबैलाई प्रशस्तै आशिष दिउन्। तपाईँको वृद्धि अनि तपाईँको समृद्धि र परमेश्वरले तपाईँलाई महान प्रकारले तपाईँको जीवनमा कार्य गरून्। आमेन। जय मसीह सबैलाई।